Cinema Club Nepal.
अब भला के भन्छु भने देशको विकास हुनुपर्छ, देशको विकास हुनलाई कलाकार पनि विकास हुनुपर्छ। अब कलाकारले पेन्सन खायो भने अब भयभरका मान्छेलाई विश्वास हुन्छ, कलाकार त बन्न आउँछन्, त्यसपछि देशको विकास हुन्छ, राजस्व पनि पाइन्छ, देश पनि बन्छ। भन्लाई अब अर्काको एउटा किन गर्नु पर्यो? आइफा साइफा होइन, हाम्रो एन्फा भन भन्लाई नेपालको एउटा गरिन्छ।
काली भन्छे बर्गर खाऊ, गोरी भन्छे पिज्जा, बर्गर पिज्जा खाँदा खाँदा दुखिसक्यो गिजा। एउटा कलाकारले समाज बिगार्ने काम कहिले पनि गर्दैन। दायाँ आउँछे काली, बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
र अहिले जमाना अनुसार तपाईँको कस्तो छ भने सानो सानो उमेरमै केटाकेटी लभ गर्ने सिक्वेन्सहरू आए होइन, बा आमालाई थाहा छैन होइन, टेक्निकली आफ्नो पढ्छु भने अथवा कलेज गयो, कलेजको ड्रेस बोकेर जाँदा पनि डिस्कोमा छिर्ने, छोराछोरीहरू पछि कहाँ गयो बा आमालाई थाहा नहुने। अनि एउटा कलेजको स्टुडेन्ट्सहरू बाहिर आइरहेको थिएँ, मेरो अफिस दिल्ली बजारमा थियो, यसो छतबाट हेरेँ एउटा गीत फुर्यो, सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जात भात केही पनि चाहिन्न, भन्छन् यस्तो मौका फेरि पनि पाइन्न, टेन्सन छैन नभए नि जब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ। यो गीतलाई मैले युकेतिर पनि सुटिङ गरेको छु। त्यस पछाडि आएर मैले अस्ति भर्खर एउटा गीत गाएको छु, दामोदर गौतम दाईले लेख्नु भएको छ, ओम सुनारको सङ्गीत छ, दामोदर दाईको पनि सङ्गीत छ यसमा। यो चाहिँ नेपालीपन झल्केको छ, अलिकति नेपालीलाई माया गर भन्ने हिसाबले। दायाँ आउँछ काली, बायाँ आउँछ गोरी, दायाँ आउँछ काली, बायाँ आउँछ गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली, किनकि म नेपाली, किनकि म नेपाली। काली भन्छे बर्गर खाऊ, गोरी भन्छे पिज्जा, बर्गर पिज्जा खाँदा खाँदा दुखिसक्यो गिजा, ऱ्याप हान्छे काली ज्याज गाउँछे गोरी, ऱ्याप हान्छे काली ज्याज गाउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। यो चाहिँ विदेशमै सुटिङ गर्नुपर्ने खालको गीत भएको भएर यसको सुटिङ गरिसकेको अवस्था छैन, भिडियो आएको छैन, अडियो चाहिँ आइसकेको छ।
धेरै राम्रो छ, धेरै राम्रो छ।
Thank you sir.
अनि अधिकांश कमेडियनहरू, हास्य कलाकारहरू
हजुर
ले कुनै न कुनै क्यारिकेचर गरेर प्रख्यात भएको देखाएको छु मैले।
हजुर हजुर
किनभने मदन कृष्ण हरिवंशदेखि लिएर पछिल्लो पुस्ताका कलाकारहरू सबैसँग मैले काम गरेको छु, कमेडियनहरूसँग।
हजुर हजुर। दाइले एउटा इतिहासै बोक्नु भएको छ। दाइले भन्नुभयो कुनै न कुनै कलाकार कसरी हुन्छ क्यारिकेचर गरेर हिट भएको हुन्छ, तपाईँसित केही इतिहास छ कि भन्नुभयो दाइले, मैले बुझिसकेँ। अब के छ भने मेरो मान्यता चाहिँ पहिलेदेखि एउटा के मान्यता रहेर राम्रो भयो भने मैले आजसम्म कसैको पनि क्यारिकेचर गरेर हिट भइनँ, तर बिचमा आएर टक्कटुक्क रिटर्न्स दिनेश जीसी दाईको सिरियलमा मैले काम गर्दाखेरि शेरबहादुर देउवाज्यू पूर्व प्रधानमन्त्री भएको चाहिँ मैले क्यारिकेचर गरेर हिट भएको हो। त्योभन्दा अगाडि म आफ्नै क्यारिकेचर गर्ने मान्छे, आफै यसरी हँसाउने स्टेजमा बोल्ने मान्छे, शेरबहादुर देउवाज्यूले बोलेको चाहिँ म हल्का बोलिदिन्छु।
भल्लाई के छ भन्दाखेरिमा दयाराम दाहालजी भला नेपाली इन्डस्ट्रीमा इतिहास। ए बाबा यस्तो डाइरेक्सन फ्याट्ट फ्याट्ट गर्नुभएको छ। अब तँ त साह्रै पिएचडी बद्री होस् कि अब ठुल्लाई होस्, अब जङ्गे होस् कि जेसुकै होस्, भलालाई हिट फिल्म दिनुभएको छ। अब भला अलिक के छ भने विकास मोडमा जानुभएको छ, राम्रो काम पनि गर्नुभएको छ, thank you very much. अब भला के भन्छु भने देशको विकास हुनुपर्छ, देशको विकास हुनलाई कलाकार पनि विकास हुनुपर्छ। अब कलाकारले पेन्सन खायो भने अब भयभरका मान्छेलाई विश्वास हुन्छ, कलाकार त बन्न आउँछन्, त्यसपछि देशको विकास हुन्छ, राजस्व पनि पाइन्छ, देश पनि बन्छ। भन्लाई अब अर्काको एउटा किन गर्नु पर्यो? आइफा साइफा होइन, हाम्रो एन्फा भन भन्लाई नेपालको एउटा गरिन्छ। अब 5 अरबभन्दा बढीको पनि अब यहाँ भला स्टुडियो बन्दैछ, त्यसलाई मेरो पनि समर्थन छ। Thank you very much भन्लाई। जय नेपाल।
वाह वाह,
यो हिसाबले चाहिँ अब बोल्दैछु।
कलाकार प्यासनले बन्छ, मनले बन्छ, लगनले बन्छ।
हजुर
त्यो लगन देखिन्छ गोपालजीको।
एकदम सर, thank you sir.
अब आजको कमेडी आज जुन फेजमा छ, किनभने कमेडीको एउटा फेज इस्टाब्लिस गर्न पनि धेरै कलाकारले सङ्घर्ष गर्नुभएको छ, आजको फेज कस्तो लाग्छ?
हजुर धेरै। अब हिसाब गर्नुपर्दा पहिला पहिलाको जमानाबाट अहिलेसम्म कुरा गर्नुपर्दा पहिलाको जमाना के थियो भने जे गर्दा मान्छे हाँस्ने अवस्था थियो। जस्तो अनुहार खुम्चाउँदा पनि त्यो सिचुएसनल अनुहार खुम्चाउन अझै पनि छ, तर भनौँ त्यो तुना देखाएर जुगा बनाउँदाखेरि कालो लगाएर होइन, अब जे पनि गरेर गर्ने चलनहरू थियो। अहिले आउँदाखेरि कमेडीमा तपाईँको धेरै चेन्ज भएको छ। भन्नुपर्दा सेन्स अफ ह्युमर र सेन्स अफ टाइमिङ र कमेडी भन्ने बित्तिकै सिचुएसनल कमेडी हुनुपर्छ। आजभोलि सिचुएसनले हँसायो भने जसले पनि कमेडी गर्न सक्छ, तर सिचुएसन छैन त्यतिको अनुहार खुम्चाउँदैमा पहिला जस्तो जमाना छैन। त्यसैले अहिले मैले गर्दाखेरि कस्तो भने सिचुएसनल कमेडीमा ध्यान दिएर र कथाले मागे भन्दा बढी ओभर एक्टिङ नगरिकन र सेन्स अफ टाइमिङ र सेन्स अफ ह्युमर अनि सिचुएसन भयो भने त्यो कमेडी अहिलेको कमेडी हो जस्तो लाग्छ मलाई।
मान्छेले अहिले चलचित्रमा पनि र स्टेजमा पनि कमेडीलाई अत्याधिक रुचाएको पाइन्छ।
हजुर
चलचित्रहरूको हलमा प्रदर्शनको डाटा हेर्दा पनि कमेडी चलचित्रहरूको
चलेको
व्यापार धेरै।
त्यो तपाईँले चाहिँ तत साह्रै बिग्रिने बत्री भन्नेबाट तपाईँले देखाइसक्नुपर्छ। र एउटा कुरा के हो भने कमेडी भन्ने कुरा कहिल्यै पनि पुरानो हुँदैन। तपाईँको आजसम्म हेर्दाखेरि हाम्रो चार्ली च्याप्लिनदेखि लिएर होइन मिस्टर बिनदेखि लिएर सबैको पुरानो जति पनि हेरिन्छ हामीले त्यो ओल्ड राइट झन् एकदमै अझै पनि झन् राम्रो हुँदै र अगाडि आइरहेको अवस्था छ। किनभने कमेडी भनेको कहिले पनि पुरानो हुँदैन,
हँसाउँदा हँसाउँदै पनि कमेडीले समाज परिवर्तनको लागि ठूलो भूमिका खेल्न सक्ने अवस्थामा आजको कमेडी आइपुगेको छ।
आइपुगेको छ।
र के भूमिका भयो भने चाहिँ यसले समाज र राज्यमा परिवर्तन ल्याउन सक्ला जस्तो लाग्छ?
अब कमेडियन भन्ने बित्तिकै मान्छेले सोध्छन् कि खालि यो फ्याङ्लो बोल्छ, हँसाउँछ, अलिक फ्याच्च बोल्छ भन्ने कुरा जोकर भन्ने जमाना गइसक्यो।
अब कमेडियन भनेर जोकर भन्ने जमाना त गयो।
म एउटा कुरा के भन्न चाहन्छु भने हरेक कमेडियनको व्यथा छ, पीडा छ। उनीहरू तपाईँहरूलाई हँसाउनको लागि आफ्नो घर परिवार इष्टमित्रका आफ्ना सबै दुःखहरू त्यागेर कसरी हुन्छ आफ्नो क्रिएसन देखाउँ, मान्छेहरूलाई हँसाउँ भनेर उसको ह्युमर बसिसकेका हुन्छ। त्यो ह्युमरले तपाईँहरूको समाजलाई परिवर्तन गर्नको लागि उसले वास्तविक कुरा बोलेका हुन्छ। एउटा कलाकारले समाज बिगार्ने काम कहिले पनि गर्दैन, किनभने हामीले बोलेका कुराहरू सानसाना बच्चाहरूदेखि लिएर बुढापाकादेखि लिएर सबैले एक्सेप्टेबल कामहरू मात्रै गरिराखेका हुन्छौँ। समाजमा कतिपय ठाउँमा नराम्रा पक्ष त जो हरेक क्षेत्रमा हुन्छ, तर प्राय कलाकार जसले जेन्युन रूपमा हिँडेको छ त्यसले कहिले पनि गलत काम गरेको हुँदैन। र समाज परिवर्तन गर्नका लागि हामीले चाहिँ सिरियसली आफ्नो देशको लागि हामीले धेरै काम गरेर आएका छौँ। जस्तै भन्नुपर्दा आजको मितिसम्म हामीले होइन नेपाली चलचित्र उद्योगलाई केही गरौँ भनेर हरेक कमेडियन कलाकारहरू जुटेर अगाडि बढेको अवस्था पनि छ। हामीलाई बाढी पहिरो जाँदा पनि, भूकम्प जाँदा पनि होस् कि चाहे रगत ब्लड डोनेसनको कार्यक्रमदेखि लिएर होस् कि हरेक काममा हामी पुग्छौँ। चाहे एउटा ग्यारेजको ओपनिङ होस् अथवा तपाईँको पार्लरको ओपनिङ होस् कि हरेक क्षेत्रमा हामी कलाकारलाई बोलाइन्छ, किनभने सबैले हरेक क्षेत्रकोले मन पराउनुहुन्छ। त्यही कारणले गर्दा हामी कलाकारहरू सबैको प्यारो भएका छौँ। त्यसलाई म के भन्न चाहन्छु भने हामी एउटा राजनीति गरेर एउटा पार्टीको हुँदैमा त्यो कलाकारलाई सबैले सर्वमान्य नहुन सक्छ। हामी सबैका हौँ, हामी पार्टीगत भन्दा पनि हरेक पार्टीको प्रोग्राममा हामी जाउँ, किनभने हरेक पार्टी हाम्रो हो, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र म जुनसुकै पार्टीले बोलाए पनि जान्छु, एउटै पार्टीमा आइज यसो भनेर म नजाने मान्छे हो, किनभने आजसम्म मेरो यो पार्टीको भन्ने कुरा भएको छैन। म हरेक पार्टीको हो, चाहे मलाई राप्रपाले बोलाउनुहुन्छ, चाहे एमाले बोलाउनुहुन्छ, चाहे नेकपा माओवादीले बोलाउनुहुन्छ, चाहे कङ्ग्रेसले बोलाउनुहुन्छ, जोसुकैले पनि बोलाउनुहुन्छ, म हरेकको प्रोग्राममा जान्छु। म सबैको हुन चाहन्छु, म एउटा पार्टीको होइन भनेर लागेको मान्छे हो र त्यही रूपमा अगाडि बढिरहेको छु। सबैको साथ माया पाएकै छु र पाउँछु पनि जस्तो लाग्छ।
र अन्तमा
र अन्तमा आज म एउटा सानो भाइलाई, जो सरले सुरुवात गर्दाखेरि सायद म जन्मेको पनि थिएन होला, अनि तपाईँले हिट फिल्म दिँदाखेरि म गाउँघरमा गएर हात काटी काटी त्यो टिकट काट्ने काउन्टरबाट हात काटी काटी निकाल्नु पर्ने जमानाको मान्छे, त्यति धेरै भिड हुन्थ्यो। अहिले आएर दर्शक आइदिनै हुन्थ्यो भन्ने जमानामा म छु। सरले त्यति धेरै हिट फिल्महरू दिनुभयो, एउटा इतिहास रच्नु भएको छ। तपाईँहरू जस्तो मान्छेले म जस्तो मान्छेलाई बोलाएर एउटा जेन्युन मान्छे ठानेर एउटा सानो भाइलाई यति ठुलो मौका दिनुभयो। र जति पनि यो भिडियो हेरेर बस्नुभएको छ तपाईँहरू सबैलाई मैले एउटा हटली आफ्नो मनमा लागेका कुराहरू, मैले भोगेका कुराहरू, जस्तो भोगेँ, जे देखेँ, जे अनुभव गरेँ त्यही नै बताएको हो। र हिजो तनहुँबाट एउटा कलाकारिता गर्छु भनेर आएको मान्छे आज कलाकारिताबाटै युरोप पुगे, युके पुगे, मलेसिया गएँ, कतार गएँ र कलाकारिताकै कारणले गर्दा सुटिङ गर्न गएँ, स्टेज सो गर्न गएँ र देशको इज्जत राखेर आए जस्तो लाग्छ। र धेरै कामहरू गर्न बाँकी छ। नेपाल र नेपालीको पहिचानको लागि म सधैँभरि कलाकारिता क्षेत्रबाट आफ्नो योगदान दिन चाहन्छु, यही भन्न चाहन्छु। तपाईँ संसारमा जहाँ हुनुहुन्छ, तपाईँ जहाँ रहे पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, यही भन्न चाहन्छु। र नेपाली चलचित्र, नेपाली उद्योगलाई, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। हामी सानो फेजबाट ठुलो हुँदै आएका छौँ, डिजिटल्ली अहिले संसारले फड्को मारेर चाहिँ हामी पनि धेरै कामहरू गर्दै आइरहेका छौँ। इङ्ग्लिस र हिन्दी मुभीहरू हेरेर तपाईँ जुन टेक्नोलोजी देख्नुहुन्छ नेपाली हुँदैन भन्नुहुन्छ, त्यो चिजहरू आउँदैछन्। हामी पनि सानो चिजमा रमाएर ठुलो काम गर्दैछौँ। नेपालमा पनि अब अघि नै भनिसक्यो, कलाकारले पनि पेन्सन पाउने दिन आउँदैछ। त्यति बेला तपाईँहरूले हाम्रो क्षेत्रलाई हामीलाई अझै अर्कै रूपले हेर्नुहुनेछ र सबैको मन कलाकारिता क्षेत्रमा जाओस्, किनभने कला भन्ने कुरा कहिले पनि मर्दैन। Art never dies. ए सधैँभरि कलाकारिता चाहियो, कलाकारिता चाहियो, दयाराम दाईसँग नै आइयो फुलमा माहुरी, भिडियो नहेरी कहाँ जान्छौ ए फ्याउरी। धन्यवाद।
Cinema club Nepal